नमस्कार, डाफे टिभीमा स्वागत छ। म मुना चन्द। राष्ट्रिय सभाको बैठकले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। सोमबार बसेको बैठकमा उक्त विधेयक गृहमन्त्री बालकृष्ण खानले प्रतिनिधि सभाको सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त विधेयकमाथिको सैद्धान्तिक छलफलपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले उक्त विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्नुभयो। त्यसअघि बैठकमा विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै गृहमन्त्री बालकृष्ण खानले नागरिकताको विषयमा सरकारले राष्ट्रिय सहमति बनाएरै अघि बढ्ने बताउनुभयो। विधेयकमा संविधानको व्यवस्था अनुसार गैर आवासीय नेपालीलाई सांस्कृतिक आर्थिक प्रयोग गर्न पाउने गरी नागरिकता दिने प्रावधान थप्ने काम भएको उहाँले बताउनुभयो। उहाँले नागरिकता नपाउँदा पढ्न, उद्योग धन्दा सञ्चालन गर्न, व्यवसाय दर्ता गरेर सञ्चालन गर्न समस्या भएको हुँदा विधेयक तत्काल ल्याउनु परेको जानकारी गराउनुभयो। विधेयकमाथिको छलफलमा भाग लिँदै माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले राज्य व्यवस्था समितिले बहुमतले पारित गरेको विधेयक सरकारले फिर्ता गरेर नयाँ विधेयक ल्याएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले 7 वर्ष वैवाहिक अंगीकृत नागरिकता महिलालाई दिने प्रावधानलाई हटाइएको भन्दै आपत्ति जनाउनुभयो। त्यस्तै सांसद डाक्टर विमला राई पौड्यालले गठबन्धनको नेताहरूको बलमिच्याइका कारण नयाँ विधेयक ल्याइएको तर्क गर्नुभयो। पुरानो विधेयक फिर्ता लिएर सरकारले सांसदको सो विवेक निर्णय गर्नेको पनि अवमूल्यन गरेको उहाँको भनाइ छ। सांसद खिमलाल देवकोटाले नागरिकता विधेयकमाथिको कतिपय प्रावधानहरूमा पुनर्विचार गर्नुपर्ने देखिएको बताउनुभयो।
यसमा सहमति जुटाउने प्रयत्न भइरहेको छ। अहिले पनि त्यसमा हामी प्रयत्नशील छौँ। त्यसै बीचमा प्रतिनिधि सभा नभएको अवस्थामा सरकारले अध्यादेश ल्यायो। सरकारद्वारा प्रस्तुत प्रारम्भिक विधेयकमा पनि त्यो वैवाहिक अङ्गीकृतको बारेमा बोलेका थिएन र पछिल्लो अध्यादेशमा पनि यस विषयमा प्रवेश गरेन। अध्यादेश जारी भइसकेपछि सर्वोच्च अदालतले नरोक्दाका बखतसम्म केही नेपालीहरूले नागरिकता प्राप्त गर्नुभयो, तर सर्वोच्च अदालतले नागरिकता जस्तो महत्त्वपूर्ण र संवेदनशील विषयमा प्रतिनिधि सभा या सङ्घीय संसदले, राष्ट्रिय सभाले नै टुङ्गो लगाओस् भनेर अध्यादेशलाई स्थगन गरेपछि फेरि यो प्रक्रिया अगाडि बढेको हो। संविधान जारी भएपछि एउटा विधेयक आयो, एउटा अध्यादेश आयो र फेरि अहिले अर्को विधेयक आएको हो, जुन विषयमा हामीले ज्यादै संवेदनशील रूपमा छलफल गरिरहेका छौँ। त्यसमा पनि सहमति नै गर्नुपर्नेछ। सहमति नजुटेका कारणले नै यो अगाडि बढ्न सकेन। अब सहमति जुट्न नसकेका कारणले नेपाल नागरिकता ऐन 63 अनुसार नै उहाँहरूले नागरिकता पाइरहनु भएकै छ। अहिलेको विधेयकले उहाँहरूलाई नागरिकता दिने मार्ग प्रशस्त गरे होइन, 63को ऐनले नै दिइरहेको छ। सहमति जुटेन, नागरिकता विधेयक अगाडि बढेन, ऐन बनाउन सकिएन भने जसका बारेमा बहस गरिरहेका छौँ उहाँहरूले चाहिँ पाइ नै रहनुहुन्छ। जसलाई दिनै पर्ने अवस्था छ उहाँहरूलाई दिन सकिँदैन। नेपाली नागरिकता प्राप्त आमा र बुवा जुन युवाहरू मान्यज्यूले अघि भन्नुभयो झन्डै 6.5 लाखको सङ्ख्या पुगिसकेको छ, ती लाखौँ युवाहरूले नागरिकता पाएका छैनन्। नागरिकता नपाएपछि उहाँहरूले विश्वविद्यालयमा भर्ना पनि पाउन गाह्रो छ, नोकरीका लागि दरखास्त दिनु पनि गाह्रो छ, कारोबार गर्नका लागि ब्याङ्कमा खाता खोल्न पनि सकिन्न, खाता खोल्ने बेला ब्याङ्कले नागरिकता लिएर आऊ भनिदिन्छ। अहिलेको अत्याधुनिक सूचना र प्रविधिमाथिको पहुँच पनि भएन। मोबाइल किन्न लागि पनि या त साथीभाइको माग्नु पर्यो, या त मितसँग माग्नु पर्यो, या त बुवा आमाकै नाममा लिनु पर्यो। दूरसञ्चारले फेरि बेला बेलामा सूचना निकाल्छ, अर्काको मोबाइल नचलाउनु, आफ्नै मोबाइल चलाउनु है भनिदिन्छ। त्यस कारणले मोबाइल पनि किन्न पाइएन, ब्याङ्कमा खाता खोलेर कारोबार पनि गर्नु पाइएन। कुनै कुटीर उद्योग, खेती, फर्म या उद्योग धन्दा सञ्चालन गरौँ साना ठुला आफ्नो गच्छे अनुसार, क्षमता अनुसार दर्ता पनि गर्नु पाइएन। फर्म, व्यवसाय, उद्योग धन्दा, फार्म दर्ता गर्नु पाइएन। त्यहाँले त्यस्ता लाखौँ युवाहरूलाई एउटा मिनिमम सहमतिमा भए पनि उनीहरूको लागि नागरिकता बनाउने मार्ग प्रशस्त गरौँ भन्ने नै सरकारको सदाशयता हो।
यसका तीनटा कुराहरूमा म ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो कुरा, यो लोकतान्त्रिक पद्धति, मूल्य र संसदीय मान्यताको कोणबाट यसरी विधेयक प्रस्तुत गर्न मिल्दैन। मैले यो कुरा बारम्बार भनेको छु। हामी कहाँ जान खोज्दैछौँ? एकछिन तात्कालिक रूपमा जे मन लागे पनि गर्ने प्रवृत्तिले हामीलाई गलत दिशातिर लैजान्छ। यो प्रतिनिधि सभाबाट राज्य व्यवस्था समितिमा गयो, राज्य व्यवस्था समितिले 2 वर्ष छलफल गर्यो। 2 वर्ष छलफल गरेर सहमति हुन नसकेपछि बहुमत र अल्पमतको आधारमा यसलाई चाहिँ प्रतिवेदन पठायो। अब प्रतिनिधि सभाले यसलाई जुन ढङ्गले छलफल गरेर त्यही प्रतिवेदनमा छलफल गरेर निर्णय गर्नु पर्थ्यो। त्यसो नगरिकन सरकारले प्रतिवेदन अनुसारको विधेयक फिर्ता लिने, फिर्ता लिइसकेपछि अल्पमतको विचार लागू हुने गरी कानुन व्यवस्था गर्न विधेयक प्रस्तुत गर्ने यो चलन हामीले चलायौँ भने लोकतन्त्र अत्यन्तै कमजोर हुन्छ, संसदीय मान्यता कमजोर हुन्छ। त्यसैले यो कोणबाट यो गलत छ मैले भनेको छु। अन्तर्वस्तुको हकमा म दुईटा कुरा भन्छु। 7 वर्ष वैवाहिक अङ्गीकृत नागरिकता महिलालाई दिने जो प्रावधान थियो त्यो हटाउनु पर्ने कुनै कारण थिएन, जो समितिले पास गरेको छ त्यसमा पनि विचार पुर्याइन भन्ने मेरो ठहर छ। र तेस्रो कुरा, महिला चाहिँ जो नेपाली नागरिक हुनुहुन्छ उहाँहरूले कुनै विदेशी नागरिक पुरुषसँग बिहा गरेको अवस्थामा कुनै प्रावधानै नराख्ने, यहाँ बस्न खोज्यो, यहाँ नागरिकता लिन खोज्यो भने क्राइटेरिया हुन सक्ला, तर प्रावधानै नराख्ने कुरा महिलामाथि ठुलो अन्याय हो। त्यस कारणले यसबारेमा पनि प्रावधान खोल्नुपर्छ र आवश्यक क्राइटेरियासहित भन्ने कुरा म अहिले सैद्धान्तिक छलफलमा पुनः भन्न चाहन्छु। धन्यवाद।
एउटा निचोडको अवस्थामा आएर प्रतिवेदन आइसकेपछि अहिलेको सरकारले त्यही प्रतिवेदनमा केही सच्याउनै पर्ने प्रावधान भए त्यही प्रतिवेदनमा संशोधन गरेर, संशोधन गर्न लगाएर समितिबाट फिर्ता ल्याउन सक्थ्यो। त्यो नगरिकन एकदमै अनाहक रूपमा चाहिँ यो विधेयकलाई फिर्ता लगेर कसको दबाब, कसको इन्ट्रेस्ट, कसको चालमा के भइराखेको छ थाहा छैन, तर नागरिकता जस्तो संवेदनशील विषयमा सरकारले बलमिच्याइ गरेको छ। सरकारले यो बलमिच्याइ मात्रै गरेको छैन, संसदको अवमूल्यन गरेको छ, संसदको स्वविवेक, सांसदको स्वविवेक गर्ने निर्णय गर्नेको पनि अवमूल्यन गरेको छ। गठबन्धनको नेताहरूको, म सबैको भन्दिनँ, गठबन्धनको नेताहरूको बलमिच्याइ देखिएको छ। यो प्रक्रियामा मेरो असहमति छ। यति भन्दा भन्दै पनि 6.5 लाखभन्दा बढी युवा युवती अहिले राज्यविहीन छन्, नागरिकताविहीन छन्। तिनले नागरिकता पाउनुपर्छ, यो कुरा हामीले पहिला पनि उठाएको हो र अहिले पनि तिनीहरूको त्यो नागरिकताविहीन भएका युवा युवतीहरूलाई नागरिकता दिने, एकल आमाका सन्तानहरू विशेष गरिकन लाई चाहिँ नागरिकता दिने जुन प्रावधान आएको छ त्यो सही छ। त्यो सही भएको कारणले हामीले यो विधेयकलाई फिर्ता गर्नको लागि पनि अप्ठ्यारो भइरहेको छ।
यदि तपाईलाई हाम्रो सामग्री मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।